आर्थिक वर्ष 2081-82 को असारसम्म सरकारले वैदेशिक ऋण अन्तर्गत 50 अर्ब 11 करोड रुपियाँ र अनुदान अन्तर्गत 12 अर्ब 60 करोड गरी कुल 62 अर्ब 71 करोड खर्च गरेको थियो। निर्माणको काम सकिएपछि बिल पेश गरेर विदेशी दाताबाट रकम लिएर खर्च गर्ने उद्देश्यका साथ यो रकम आफ्नै ढुकुटीबाट खर्च भएको थियो। तर असारसम्म 50 अर्ब ऋणमध्ये 44 अर्ब मात्रै विदेशी दाताबाट प्राप्त भएको छ। यसबाहेक आर्थिक वर्ष 2080-81 सम्मको 14 अर्ब ऋण दाताबाट प्राप्त गर्नु त छँदै थियो। यसरी प्राप्त गर्नुपर्ने बक्यौता बढ्दै गएपछि कुल शोधभर्ना बक्यौता असारसम्म 25 अर्ब 87 करोड पुगेको छ। सरकारले वर्षको अन्तिम तरमासमा आएर मात्रै खर्च बढाउने हुँदा यस्तो रकम बढी देखिन गएको हो। असार पछिको 6 महिनासम्म रकम शोधभर्ना लिन पाइने भए पनि समयमै उठाउन नसक्दा सरकारलाई स्रोतमा चाप पर्ने भएको छ, जसका कारण सरकारले गर्नुपर्ने अन्य भुक्तानी समेत अड्किएका छन्।
त्यसको प्रभाव त स्वाभाविक ढङ्गले हाम्रो चाहिँ स्रोतमा प्रभाव पर्छ। हामीले भने बेला भुक्तानी दिन सक्दैनौँ। अब पैसा त त्यो हाम्रो त क्यास हो नि त, भोलि आएर त्यो पैसा अर्को ठाउँमा भुक्तानी गर्ने हो होइन। अहिले कतिपय ठाउँमा भुक्तानी दिन नसकेको कारणले गर्दा जस्तो हामीले चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ नि दिनुपर्ने त्यो विभिन्न खालको यो सहुलियतपूर्ण ऋणको लागि दिनुपर्ने अनुदान ब्याङ्कहरूलाई दिन नसकेका हुनाले के भइरहेछ, ब्याङ्कहरूले अब अहिले सहुलियतमा दिने ऋणहरू दिन नै छोड्यो। किन भन्दा हामीले समयमा त्यो सरकारले दिनुपर्ने पार्ट दिन सकेन भने इन्सुरेन्सको पैसा छ।
आर्थिक वर्ष 2077-78 मा जम्मा 23 अर्ब शोधभर्ना लिन बाँकी थियो। त्यसपछि आर्थिक वर्ष 2078-79 मा यस्तो रकम बढेर 36 अर्ब पुग्यो। तर आर्थिक वर्ष 2079-80 मा 18 अर्बमा झरेको यस्तो रकम 2080-81 मा आउँदा पुनः उकालो लागेर 20 अर्ब 58 करोड भएको थियो, जुन गत असारसम्मको अपरिष्कृत तथ्याङ्क अनुसार 25 अर्ब 87 करोड पुगेको छ। त्यही कारण सरकारले लामो समयसम्म निर्माण व्यवसायसँगै अन्यको भुक्तानी रोकेर राख्ने गरेको हो।
कुनै पनि ऋण अथवा सहुलियत लिएर हामीले ठेक्कापट्टा गरायौँ, विकास निर्माणका कार्यक्रम सुरु गऱ्यौँ, त्यो क्वालिटीको अन्तिममा गएर ठाउँ भनेको बेलामा पैसा तिर्न नसक्ने भयो। हामीले तिर्न नसकेपछि त के हुने भयो भन्दा हाम्रो सरकारले कसले के नैतिक आधार गुमायो भन्दा चाहिँ समयमा पैसा नतिरेपछि क्वालिटीको कुरा गर्न सक्ने भएन। अनि प्राइभेट सेक्टरले पनि के गर्न सक्ने भयो भन्दा आफ्नो क्षमता प्रयोग गरेर एउटा ठाउँमा काम सकेर अरू पैसा पाएर अर्को ठेक्कापट्टा लिनुपर्ने, उसको पनि त चलायमान छ नि त, उसले पनि त कर्मचारीलाई तिर्नुपर्ने छ, ज्यालालाई तिर्नुपर्ने छ, ब्याङ्कलाई तिर्नुपर्ने छ। त्यहाँनिर के भङ पर्यो भन्दा चाहिँ त्यो ऋणी पनि उसले ऊ व्यापारी पनि उसले गलत नगर्दा नगर्दै पनि खराब ऋणीमा पर्ने भयो नि त।
वैदेशिक सहयोगको बजेट सदुपयोग गर्ने सरकारी अधिकारीको लापरवाहीका कारण शोधभर्ना बक्यौता बढेको हो। समयमै निर्माण प्रक्रिया अघि बढाउन र निर्धारित समयमै सक्नेमा मात्र होइन, दाताबाट पैसा लिन समेत कर्मचारी प्रशासनसँगै राजनीतिक नेतृत्व चुकिरहेको छ, जसको मार निजी क्षेत्रसहित समग्र अर्थतन्त्रले खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।